संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले कोरोना भाइरसको संक्रमण दोस्रो विश्वयुद्धपछिको सबैभन्दा ठूलो चुनौती भएको बताएका छन्। विश्वव्यापी महामारीको रूप लिएको कोरोना भाइरस संक्रमणबाट हुन सक्ने सामाजिक तथा आर्थिक प्रभावबारे रिपोर्ट सार्वजनिक गर्दै महासचिव गुटेरेसले विश्व सामु दोस्रो विश्वयुद्धपछिको सबैभन्दा ठूलो चुनौती आएको बताएका हुन्। महासचिव गुटेरेसले कोरोना भाइरसको प्रभाव विश्व अर्थतन्त्रलाई ठूलो धक्का पुग्ने पनि बताएका छन्। अहिलेसम्म कहिले नदेखिएको तहको आर्थिक मन्दी निकट भविष्यमा निरन्तर हुन सक्ने चेतावनी पनि दिएका छन्। महासचिव गुटेरेसले कोरोना भाइरसको नियन्त्रण तथा रोकथामका लागि विश्वव्यापी रूपमै अझ कडा र प्रभावकारी कदम चाल्नुपर्ने बताएका छन्। राजनीतिक खेलबाट बाहिर आएर सबै एक ठाउँमा उभिए मात्रै कोरोना महामारी विरुद्ध जित हासिल गर्न सकिने उनले बताएका छन्। महासचिव गुटेरेसले धेरै देशले विश्व स्वास्थ्य संगठन WHO को गाइडलाइन पालना नगरी आफू खुसी कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रणमा लागेको प्रति पनि गुनासो गरेका थिए।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।